नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको सीमा विवाद र त्यसले दुई छिमेकी मुलुकबीच चिछिएको सम्बन्ध र त्यसमा आएको तिक्ततालाई कम गर्न पछिल्लो समय नेपालसँगै भारत पनि आतुर देखिएको बुझिन्छ। विवादित सीमा क्षेत्रमा एकलौटी ढंगले भौतिक संरचनाहरू निर्माण गरेर त्यसमा नेपालले आपत्ति जनाउँदै पठाएको कूटनीतिक नोटलाई समेत बेवास्ता गरेको भारतले अन्तत आफूलाई सच्याउँदै र लामो समयको संवादहीनता तोड्दै आफ्ना प्रतिनिधिहरू नेपाल पठाउन सुरु गरेको छ, त्यो पनि बाक्लै रूपमा। यद्यपि यसलाई अर्को छिमेकी मुलुक चीनले नेपालमा बढाएको सक्रियता कम गर्न वा आफ्नो उपस्थिति चीनको भन्दा बढ्ता देखाउन पनि भारत लागि परेको कूटनीतिज्ञहरूको बुझाइ छ। तर जे होस्, पहिले भारतीय गुप्तचर एजेन्सी रअका प्रमुख, त्यसपछि भारतीय स्थलसेना प्रमुख र अहिले भारतका विदेश सचिवको नेपाल भ्रमणले भारत नेपालसँगको सम्बन्ध पूर्ववत रूपमा फर्काउन चाहन्छ भन्ने सन्देश दिएको छ। जुन कुरा नेपाल आएका भारतीय सरकारका प्रतिनिधिहरूले तथा भारतमै पनि विभिन्न समयमा नेपाल मामिलाका जानकारहरूले राखेका पछिल्ला अभिव्यक्तिहरूले संकेत गरेका छन्। यसैबीच कार्यभार सम्हालेको 11 महिनापछि भारतका विदेश सचिव हर्षवर्धन शृंगला दुई दिने औपचारिक भ्रमणका क्रममा आज काठमाडौँ आइपुगेका छन्। नेपाल र भारतबीच कूटनीतिक तहमा संवाद सुचारू गर्न उनी विशेष विमानबाट आइपुगेका हुन्। परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा आएका शृंगलाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालीमा पत्रकारहरूसँग कुरा गर्दै उनले पहिले नेपाल आउन चाहेको जिकिर गरे। उनले विदेश सचिवका रूपमा मात्र पहिलो भ्रमण रहेको तर पहिले नै काठमाडौँ आएको पनि बताएका छन्। नेपाली लवजमा देखिएका शृंगलाले नेपाल भारत सम्बन्ध बलियो रहेको भन्दै थप सुदृढ गर्न आफू नेपाल आएको बताउँदै नेपाल र भारत निकटतम मित्र रहेको समेत उल्लेख गरेका छन्।
म गोर्खा शहरमा पनि जान्छु भोलि। त्यहाँ चाहिँ भूगोल भएर हाम्रो निकै डेभलपमेन्ट एसिस्टेन्स नेपालमा हामीले डाइभर्ट गरेको थियौँ। गोर्खामा 50,000 घर बनाउने हाम्रो कमिटमेन्ट थियो प्रधानमन्त्री मोदीको। 40,000 घर बनिसकेको छ। हाम्रो फोकस एजुकेसनमा पनि छ। 3वटा स्कुल हामीले रिकन्स्ट्रक्ट गरेको छौँ, त्यो चाहिँ भोलि इनोग्रेट हुन्छ। र मनाङ डिस्ट्रिक्टमा एउटा गुम्पा बुद्धिस्ट मोनेस्ट्री पनि हामी रेनोभेट गरेको छौँ, त्यो पनि भोलि इनोग्रेट हुन्छ। त्यो निकै एक्सटेन्सिभ प्रोग्राम छ, तपाईँहरूलाई सूचना दिँदै गरौँला।
सीमा विवाद जारी रहेकै बेला भारतीय विदेश सचिव हर्षवर्धन शृंगला नेपाल आएका छन्। भ्रमणका क्रममा द्विपक्षीय राजनीतिक नक्सा र सीमाङ्कन समस्यालाई प्राथमिकतामा राखेर कुराकानी गरिने बताइएको छ। एक वर्षपछि दुई देशबीचको संवाद सुरक्षा र गुप्तचर एजेन्सीको तहबाट सुरुवात भएकोमा अब औपचारिक कूटनीतिक च्यानलबाट सम्बन्ध अघि बढ्न खोजेको छ। भारतीय विदेश सचिवको यो परिचयात्मक भ्रमण हो। परराष्ट्र मन्त्रालयका अनुसार भारतीय विदेश सचिव शृंगलाले सुरुमा नेपाली समकक्षी परराष्ट्र सचिव भरतराज पौडेलसँग औपचारिक प्रतिनिधिमण्डल स्तरीय वार्ता गरेका छन्। वार्तामा परराष्ट्र सचिव पौडेल, परराष्ट्रको दक्षिण एसिया महाशाखा प्रमुख सहसचिव यज्ञबहादुर हमाल सहितका अधिकारी उपस्थित थिए। विदेश सचिव शृंगलाको टोलीमा भारतीय विदेश मन्त्रालयको नेपाल र भुटान मामिला हेर्ने सहसचिव अरिन्दम बागची, नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा, भारतीय दूतावासका अधिकारीहरू रहेका छन्। शृंगलाले बिहिबारै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेट गर्ने कार्यक्रम छ। उनले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुर लगायतसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। उनी भोलि गोरखा र मनाङ भ्रमण गरेर दिल्ली फर्किनेछन्। यस्तै चिनिया रक्षा मन्त्री बेई फेङहे एकदिने भ्रमणको व्यस्त तालिका लिएर मंसिर 14 गते नेपाल आउने भएका छन्। एकै समयमा दुई छिमेकी देशबाट हुँदै आएको उच्च स्तरीय भ्रमणलाई नेपाल मामिलामा अर्थपूर्ण रूपमा हेरिएको छ।